सबैजनामा नमस्कार। मिग बिग युट्युब च्यानलमा तपाईलाई स्वागत छ। मेरो नाम हो मुनेश्वर प्रसाद शाह। आजको यो भिडियोमा हामी भर्बल रिजनिङ टेस्ट अन्तर्गत लेटर सिरिजलाई पढ्छौँ र आइक्यू सम्बन्धी यो मेरो पाँचौँ भिडियो हो। योभन्दा अगाडिका भिडियोहरू तपाईँ हेर्न छुटाउनु भएको छ भने डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क हालिदिन्छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ अथवा माथि आई बटनमा क्लिक गरेर पनि तपाईँ हेर्न सक्नुहुन्छ। लेटर सिरिज म एकदम बिगिनिङबाट जान चाहन्छु। लेटर सिरिज के हो त पहिला त्यसलाई हामी बुझौँ। The fixed pattern or arrangement of the small letters or alphabets is known as a letter series है। लेटर सिरिजमा के हुन्छ भने स्मल लेटरहरूको प्याटर्न दिएको हुन्छ अथवा एरेन्जमेन्ट दिएको हुन्छ र क्वेसनमा केही ग्यापिङहरू दिएको हुन्छ। त्यो ग्यापिङमा कुन कुन अल्फाबेटहरू रहन्छन् त्यही हामीलाई पत्ता लगाउनु पर्ने हुन्छ। केही बेसिक एकदम सिम्पल लेटर सिरिजका इक्जाम्पलहरू तपाईँहरूमाझ म यहाँ प्रस्तुत गरेको छु। जस्तै तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो एबिसी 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 हैन, यहाँ 9वटा चाहिँ लेटरहरू छन् हैन, र यो एबिसी एबिसी प्याटर्नमा छ। यो जुन प्याटर्न छ एबिसी, यो तीनवटा प्याटर्न, यो प्याटर्नलाई हामी हैन, यो एरेन्जमेन्टलाई हामी ग्रुप भन्छौँ है। त यहाँ कतिवटा ग्रुप बन्यो त तीनवटा ग्रुप बन्यो हैन। त्यस्तै हामी यहाँ हेर्न सक्छौँ यो एएबिसी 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 हैन। त्यस्तै यहाँ एबिबिए एबिबिए रहेको छ। त्यस्तै यहाँ पिक्युआरआरआरआर पिक्युआरआरआर पिक्युआरआरआर हैन। यो केही सिम्पल लेटर सिरिजका एक्जाम्पलहरू भए। सबै लेटर सिरिजहरू चाहिँ यही फर्ममा हुँदैनन् हैन, अरू केही लजिकल फर्महरू पनि हुन्छन्। यो केही बेसिक एक्जाम्पलहरू भए। अब लेटर सिरिजका क्वेसनहरूलाई हामी कसरी समाधान गर्न सक्छौँ सजिलो तरिकाले हैन। यहाँ म दुईवटा चाहिँ रुलहरू तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। पहिला यो दुईवटा रुलहरू हामी हेरौँ। पहिलो रुल के भन्छ भने find the total number of letter including given spaces हैन। पहिला हामी सिरिजको लेटर सिरिजको के गर्ने त टोटल अल्फाबेट हामी फाइन्ड आउट गर्ने र यो स्पेसहरूले पनि काउन्ट गर्ने। जस्तै एक्जाम्पलको लागि यहाँ चाहिँ यो 1 2 3 4 5 6 7 8 9 अर्थात् यहाँ टोटल 9 लेटरहरू छन् हैन। पहिलो काम चाहिँ हामी यो गर्छौँ हैन। त्यसपछि हामी divide the total number of letter by appropriate number to form groups. For example अब यो जुन टोटल नम्बर अफ लेटर छ जस्तै यहाँ 9, अब यसलाई हामी एप्रोप्रिएट नम्बरले डिभाइड गर्छौँ ग्रुप बनाउनको लागि हैन। अब जस्तै यहाँ 9 छ भने 9लाई हामी अब 3 बाई 3 हैन, 3 इन्टु 3, त हामी 9लाई चाहिँ 3 3 को ग्रुप बनाउन सक्छौँ हैन। 3 लेटर्सको 3वटा ग्रुप बनाउन सक्छौँ हैन। अन्य केही एक्जाम्पलहरू पनि यहाँ छन्। जस्तै काउन्ट गरेर हामीसँग 8वटा लेटरहरू छन् भने मानौ 8वटा लेटरहरू छन् भने हामी यो 4 इन्टु 2 अर्थात् 4वटा ग्रुप बनाउन सक्छौँ 2 लेटरको हैन, अथवा 2 लेटरको 4वटा ग्रुप बनाउन सक्छौँ हैन, वा 4वटा ग्रुप 2 लेटरको बनाउन सक्छौँ। त्यस्तै 9को हामी 3 लेटरको 3 ग्रुप बनाउन सक्छौँ। यदि 10वटा लेटर छ भने हामी 5 इन्टु 2 गर्न सक्छौँ, अर्थात् यो 5 लेटरको 2वटा ग्रुप बनाउन सक्छौँ हैन, वा 2वटा ग्रुप बनाउन सक्छौँ 5 लेटरको हैन, दुईवटा ग्रुप 5 लेटरको है, अथवा 5 लेटरको 2 ग्रुप 2 ग्रुप हैन। त्यस्तै यदि हामीसँग 12वटा लेटर छन् भने हामी 4वटा ग्रुप 3 लेटरको बनाउन सक्छौँ हैन, वा 3वटा ग्रुप 4 लेटरको बनाउन सक्छौँ, अथवा यो 6 इन्टु 2 को फर्मुला पनि जान सकिन्छ। त्यस्तै 14 छ भने 7 इन्टु 2 गर्ने हैन, वा 2 इन्टु 7। त्यस्तै 15 छ भने 5 इन्टु 3, 16 छ भने 4 बाई 4 को 4 इन्टु 4 को हुन्छ हैन, 8 2 पनि गर्न सकिन्छ हैन। त यो चाहिँ रुलहरूलाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ हैन। अब मानौ जस्तै कि हामीसँग 11 छ, 11 पनि हुन सक्छ हैन। 11 छ भने हामी के गर्न सक्छौँ त यो 5 इन्टु 2 नै बनाउने, वा 11 हामी यो 12 कन्सिडर गरेर पनि काम गर्न सक्छौँ है। त्यस्तै हामीसँग 17 छ भने हामी त्यसलाई 17 छ भने 17वटा लेटर छ भने हामी त्यसलाई 16 कन्सिडर गरेर पनि काम गर्न सक्छौँ, के अरे 18 कन्सिडर गरेर पनि काम गर्न सक्छौँ है। आफ्नो प्रब्लमहरू चाहिँ सोल्भ गर्न सक्छौँ। अब केही एक्जाम्पलहरू हामी हेरौँ। जस्तै एउटा सिरिज चाहिँ यो भयो हैन। अब यसलाई हामी पहिलो तरिकाले गरौँ। सबभन्दा पहिला यहाँ अघिकै एक्जाम्पल हो यो 1 2 यो 9वटा छ हैन। अब 9वटा छ भने हामी 3वटा ग्रुप बनाउँ हैन। त 1 2 3 एउटा ग्रुप यो भयो, 1 2 3 एउटा ग्रुप यो भयो र 1 2 3 एउटा ग्रुप यो भयो हैन। अब यो ग्रुपमा हेरौँ, यो यहाँ ए बी हैन, यो दोस्रो ग्रुपको पहिलोमा ए आएको छ भने यहाँ पनि के हुन्छ त ए नै आउँछ। यहाँ त ए ए ए मिल्यो। अब यहाँ दोस्रोमा बी आएको छ, यहाँ बी छ भने यहाँ के हुन्छ त बी छ। यहाँ लास्टमा सी छ त यहाँ पनि के हुन्छ त सी हुन्छ, यहाँ पनि सी हुन्छ। त्यसरी चाहिँ यस्ता ग्रुपहरूले चाहिँ हामी सोल्भ गर्न सक्छौँ र यसरी सोल्भ गर्दाखेरि हाम्रो यस्तो आउँछ हैन। त हामी यहाँ कुन कुन अल्फाबेटहरू पुट गऱ्यौँ त एसिसिबी एसिसिबी, त्यसरी हाम्रो यो अप्सन डी चाहिँ राइट भइहाल्छ है। त्यस्तै अर्को रुल छ हाम्रो, look at the given largest group in the question and follow its pattern. क्वेसनमा चाहिँ के गर्ने भने सबभन्दा जुन लार्जेस्ट ग्रुप दिएको हुन्छ त्यसको प्याटर्नलाई फलो गर्ने। जस्तै एक्जाम्पलको लागि मानौ यो क्वेसन हामीलाई दिएको छ भने अब यसमा सबभन्दा गिभन लार्जेस्ट ग्रुप भनेको हामी यो आरआरपी यसलाई लिन सक्छौँ अथवा हामी यसलाई लिन सक्छौँ। यसमा पनि 3वटा छ, यसमा पनि 3वटा छ। यदि योभन्दा कुनै ठुलो छ भने 4वटा छ भने हामी त्यसलाई लिन्छौँ हैन। त मानौ एकछिनको लागि हामी यही ग्रुप लियौँ। अब यो यहाँ के छ त आरआरपी। अब यही फर्मेटमा हामी अरूलाई पनि राख्ने आरआरपी। अब यो आरआरपी छ भने यहाँ हेर्नुहोस् आरआर डबल आर त्यसपछि पी, त हामी यहाँ पी राख्न सक्छौँ। त्यस्तै यहाँ आरआरपी त यहाँ पनि हामी यो आरआरपी भइहाल्छ, यहाँ हामी आर थपिदिन्छौँ है, त यो भयो। त्यस्तै यहाँ डबल आर, यो आरआरपी र डबल आरको अगाडि क्यू आएको छैन, त यो डबल आर यहाँ छ त यसको अगाडि के आइहाल्छ त क्यू आइहाल्छ है। त्यस्तै यहाँ डबल आरको अगाडि के आइहाल्छ त हाम्रो क्यू आइहाल्छ, यहाँ क्यू छ हैन, त्यही भएर त अब हाम्रो यो कस्तो प्याटर्न बन्यो त पिक्युआरआर, पिक्यू छैन है, पिक्युआरआरपी, फेरि पिक्युआरआरपी, त्यस्तै फेरि यहाँ पिक्युआरआरपी पिक्युआरआरपी, फेरि हाम्रो यहाँ के भइहाल्छ त पी भइहाल्छ है, त पिक्युआरआरपी। त यसरी त यस प्रकारले चाहिँ हामी यस्ता क्वेसनहरूले यो तरिकाले पनि सोल्भ गर्न सक्छौँ है। तर यही दुईवटा तरिकाले नै सबै क्वेसनहरूले चाहिँ हामी गर्न सक्छौँ भन्ने छैन हैन, तर अधिकांश क्वेसनहरूले चाहिँ हामी यो तरिकाले चाहिँ सजिलै चाहिँ गर्न सक्छौँ। र यो बाहेक पनि केही हामीले अरू लजिकल तरिकाहरू पनि फलो गर्नुपर्ने हुन्छ। पहिला यस्ता सिम्पल तरिकाहरूको हामी अभ्यास गरिहाल्छौँ भने यसपछिका हार्ड किसिमका प्रब्लमहरू पनि हामी गर्न सक्छौँ है। जस्तै अघिकै यो प्रब्लम जुन हामी काउन्ट गरेर बनायौँ 3 × 3 को ग्रुप गरेर, अब यसलाई हामी यो दोस्रो तरिकाले गरौँ लार्जेस्ट ग्रुप। अब यसमा लार्जेस्ट ग्रुप भनेको यो एबी छ, त हामी अब एबी राख्ने भए यहाँ एबी, ए पछि बी छ त यहाँ ए, त यहाँ बी भइहाल्छ हैन। अब हेर्नुहोस्, अब यहाँ एबिसी भयो अथवा यहाँ ए बीको अगाडि के छ त, बीको अगाडि ए छ त यहाँ बी छ त यहाँ पनि के भइहाल्छ त ए भइहाल्छ। अब यहाँ एबिसी भयो त यहाँ एबी एबिसी एबिसी एबिसी, त्यसरी चाहिँ हामी गर्न सक्छौँ है। त हामी के के राख्यौँ त यहाँ एसिसिबी एसिसिबी है। अब हामी केही एक्सर्साइजका क्वेसनहरू गरौँ। जस्तै यो क्वेसन चाहिँ भयो। पहिला तपाईहरु भिडियोलाई पज गरेर यसलाई आफै गर्ने कोसिस गर्नुहोस् यो दुईवटा रुलको मद्दतले। यहाँ पहिला हामी पहिलो तरिकाले गरौँ, लेटर काउन्ट गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। 16 छ भने हामी 4 इन्टु 4 को ग्रुप बनाउँछौँ यसलाई हैन। 1 2 3 4, यो 4 1 2 3 4, यस्तै 1 2 3 4, यसरी चाहिँ हामी गर्न सक्छौँ। अब यहाँ डबल ए आइरहेको छ हैन, डबल ए त यहाँ चाहिँ हामी यहाँ हेरौँ बीमा सुरु भयो, बीमा इन्ड भयो, बीमा सुरु भयो, बीमा इन्ड भयो। यो बीमा इन्ड भएको छ त अर्थात् यो सुरु कहाँबाट हुन्छ त बीबाट। त एउटा यो ग्रुप कम्प्लिट भयो BAAB। त यहाँ हामी अब यहाँ यो पनि ग्रुप त्यस्तै बन्छ त बी र बी, त हेर्नुहोस् यो मिलिहाल्यो। त्यस्तै यहाँ अब हामी बी छ त बिचमा डबल ए छ, हामी यहाँ ए राख्न सक्छौँ। त्यस्तै हामी यहाँ अब बी, यहाँ पनि हामी ए राख्न सक्छौँ। त यस किसिमले अब हामी के के थप्यौँ त BBA AB, BBA double B अनि ए डबल ए अनि बी, अर्थात् यो सी नम्बर अप्सन चाहिँ हाम्रो राइट भइहाल्छ हैन। यो पहिलो तरिकाले हामी गऱ्यौँ। त्यस्तै यसलाई हामी दोस्रो तरिकाले पनि गर्न सक्छौँ। अब जस्तै हेरौँ यहाँ सबभन्दा लार्जेस्ट ग्रुप भनेको यो रहेको छ डबल एबी हैन। डबल एबी त हामी के गरौँ यही फर्ममा गरौँ, डबल एबी यहाँ छ डबल ए त हामी यहाँ बी राख्न सक्छौँ हैन। त्यस्तै डबल एबी त यहाँ पनि अब के भयो हाम्रो डबल एबी भयो हैन। अनि यहाँ जब हामी एउटा ए राखिदिन्छौँ भने यो पनि के भइहाल्छ त डबल ए बी भइहाल्छ हैन, डबल एबी भइहाल्छ। त अब डबल ए अनि बी र त्यसको अगाडि फेरि बी आइरहेको छ हैन, त्यसको अगाडि बी आइरहेको छ है। डबल ए को अगाडि के आइरहेको छ त यहाँ के आएको छ त बी आएको छ है, यहाँ बी आएको छ त हामी यहाँ बी राख्न सक्छौँ र यहाँ पनि हामी बी राख्न सक्छौँ। डबल ए को अगाडि बी आएको छ त अब हाम्रो यहाँ हेर्नुहोस् अब डबल BAAB B, अब यहाँ डबल ए छ भने हामी यहाँ ए थपेर डबल ए बनाउन सक्छौँ। त्यसरी चाहिँ हामी लार्जेस्ट ग्रुपको मद्दतले पनि क्वेसनलाई सोल्भ गर्न सक्छौँ। त यहाँ बिबिए अनि बी बिबिएए बी है, यसरी चाहिँ हामी सोल्भ गर्न सक्छौँ हैन। यहाँ डिस्क्राइब गर्न मलाई अलिक टाइम लागिरहेको छ, तपाईँ प्र्याक्टिस गरिसक्नुहुन्छ भने एकदम छिटो चाहिँ गर्न सक्नुहुन्छ यसलाई। त्यस्तै दोस्रो नम्बर क्वेसन आयो, यसमा पनि हामी के गर्नु पहिला लेटर काउन्ट गर्नु। यो 4 1 5 अनि 5 10 3 13 1 14 15 16 17 18 19, यो 19बाट छ हैन। 5 6 7 8 9 10 14 15 16 17 18 19बाट छ हैन। अब 19बाट छ भने हामी यसलाई अब 4बाट पनि 20 मानेर पनि गर्न सक्छौँ हैन। अनि त्यस्तै हामी यसलाई 18 मानेर पनि गर्न सक्छौँ। त पहिला यसलाई हामी के गरौँ भने 20 मानौँ हैन। 20 मान्छौँ भने हामी 4 4को बनाउन सक्छौँ, 1 2 3 4 हैन। अब यो 1 2 3 4, त्यस्तै यहाँ हामी टिक लगाउँ। त्यस्तै 1, अब यहाँ सेकेन्डमा बी छ भने यहाँ सेकेन्डमा बी आएको छ, सी आएको छ, सी आएको छ, ए आएको छ, ए आएको मिलिरहेको छ हैन। त यसरी हामी के गरौँ भने यहाँ एउटा लाइन तानिदिउँ 4बाट 1 2 3 4 हैन। त्यस्तै यहाँ 1 2 3 4 अनि 1 2 3 4 यस्तो गरौँ अब हामी हैन। त यहाँ के भयो त हाम्रो एबिसिए हैन। अब यहाँ चाहिँ अब एबाट सुरु भइरहेको छ सबै भने यहाँ पनि के भइहाल्छ त हाम्रो ए भइहाल्छ हैन। त यो पनि पुरा भयो एबिसिए। त्यस्तै यहाँ एबी अब सी हुन्छ यहाँ हैन, किनभने यहाँ सी छ थर्डमा। त्यस्तै यहाँ ए अनि यहाँ बी, अर्थात् यो एबिसिए एबिसिए, त्यस्तै यहाँ एबिसी। अब यहाँ ए छैन, त्यो छैन भने त्यसलाई हामी कन्सिडर गर्दैनौँ। त यहाँ हामी अब के के राख्यौँ त एसिबिबी हैन, एसिबिबी अर्थात् यो सी नम्बर हाम्रो चाहिँ राइट एन्सर भइहाल्छ हैन। त्यस्तै यसलाई हामी लार्जेस्ट ग्रुपको मद्दतले पनि गर्न सक्छौँ यही क्वेसनलाई। अब सबभन्दा लार्जेस्ट ग्रुप भनेको हाम्रो के भयो त यो भयो हैन। त यहाँ के छ त हाम्रो बिसी डबल एबी हैन।
अब डबल ए छ भने डबल ए अनि बी हैन, डबल ए पछि हाम्रो के आएको छ त यहाँ बी आएको छ, त हामी यहाँ बी राख्न सक्छौँ हैन। त्यस्तै डबल ए पछि यहाँ के हुन्छ त हाम्रो बी हुन्छ। त्यस्तै हामी यो दुईवटालाई कम्पेयर गऱ्यौँ भने हैन, अब एबिसिए हैन, अब यहाँ बिसिए, यहाँ बिसिए को अगाडि के आएको छ ए आएको छ, त हामी यहाँ ए राख्न सक्छौँ हैन, ए राख्न। त्यस्तै डबल ए को अगाडि सी आएको छ भने हामी यहाँ सी राख्न सक्छौँ। त्यसरी चाहिँ यो एसिबिबी एसिबिबी यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ है। त्यस्तै तेस्रो क्वेसनमा हामी हेरौँ, यसमा कतिवटा पहिला हामी काउन्ट गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा छैन। 12वटा छ भने हामी 4वटाको 3वटा ग्रुप बनाउन सक्छौँ 4 लेटरको, अथवा 3 लेटरको 4 बनाउन सक्छौँ। 3 लेटर लिन्छौँ भने हामी 1 2 3 होइन, अर्थात् यो बी सेकेन्ड र थर्ड के छ त टियु हुन्छ होइन। त यहाँ यो ग्रुपको अब टियु हुनु पर्यो दोस्रो तेस्रो, त यो पहिलो दोस्रो तेस्रो टियु मिलिरहेको छैन होइन। त हामी के गरौँ त 4वटा लिएर हेरौँ। अब 4वटा जब हामी लिन्छौँ भने यो सेकेन्डमा टी छ, त्यस्तै 1 यो सेकेन्डमा पनि यहाँ पनि टी छ, ठिक छ। त्यस्तै यसको लास्टमा यस छ, यसको पनि लास्टमा यस छ, अर्थात् यो 4वटाले मिलिरहेको छ। 1 2 3 4 4 1 2 3 अनि 4 1 2 3 4 है यहाँ। त अब हामी कम्पेयर गरौँ त्यहाँ, अब सेकेन्डमा टी छ, सेकेन्डमा टी छ होइन, त टी भन्दा अगाडि आर आएको छ भने यहाँ आर भयो, लास्टमा यस छ भने यहाँ यस भयो। त यो ग्रुप बन्यो आरटियुएस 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 होइन। त हामी के के पुट गऱ्यौँ त यहाँ आरएसयुआरटी आरएसयुआरटी, अर्थात् यो सी नम्बर हाम्रो राइट एन्सर भइहाल्छ है। त्यस्तै हामी अब यो 4 नम्बर क्वेसनलाई हेरौँ। तपाईँहरू भिडियो पोज गर्नुहोस् र आफै गर्ने कोसिस गर्नुहोस्। पहिला यहाँ हामी पहिला लेटर काउन्ट गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 24 छ भने अब यसलाई हामी चाहिँ 3 × 8 गर्न सक्छौँ, 6 × 4 गर्न सक्छौँ होइन। अब हामी 4 पहिला लियौँ, 1 2 4, 4वटा लेटर लिएर हेरौँ, 1 2 3 4 होइन। यो 4बाट जब हामी लिन्छौँ भने यो एबाट सुरु भयो र डीमा इन्ड भयो। यहाँ एबाट सुरु भयो होइन, तर यहाँ थर्डमा सी छ, यहाँ थर्डमा सी छैन, मिलिरहेको छैन है। त्यसपछि हामी के गरौँ भने अब यो 1 2 3 4 अगाडिको पनि हुन, यो एक ग्रुप छोडेर अर्को ग्रुप पनि मिल्न सक्छ, त्यस्तो पनि छैन। 6बाट लिन्छौँ भने 1 2 3 4 5 6 होइन, यहाँसम्म हामी लिन्छौँ भने एबाट सुरु भयो, यो बीबाट यसरी पनि मिलिरहेको छैन। यदि हामी 8बाट लिन्छौँ भने यो एबाट सुरु भयो, यो सीबाट सुरु हुन्छ, यो पनि मिलेन होइन। अर्थात् यसरी यो चाहिँ मिलिरहेको छैन। मिलिरहेको छैन भने हामी के गर्ने त अन्य लजिकल तरिका चाहिँ हेर्ने है। अब हामी के हेर्न सक्छौँ भने यहाँ लास्टमा के आएको छ त ट्रिपल डी आएको छ होइन, त्यस्तै ट्रिपल बी आएको छ है। त यहाँ यदि हामी एउटा सी पुट गर्छौँ भने, यहाँ सी पुट गर्छौँ भने यहाँ ट्रिपल सी भइहाल्छ, र यहाँ ए पुट गर्छौँ भने यो ट्रिपल ए भइहाल्छ है। त यहाँदेखि यहाँसम्म के छ हाम्रो सबै लेटरहरू चाहिँ 3 टाइम्स आएका छन् होइन। त्यस्तै यहाँ हेरौँ, अब यो यहाँ के छ त डबल ए आएको छ, यहाँ डबल सी आएको छ। त यहाँ हामी एउटा बी राख्छौँ भने यो डबल बी भइहाल्छ, र यहाँ हामी डी राख्छौँ भने डबल डी भइहाल्छ। त यहाँदेखि यहाँसम्म के छ त प्रत्येक लेटर चाहिँ दुईचोटि आएका छन्, 2 टाइम्स। त यसको मतलब यो 3 चोटि आयो, यहाँ दुईचोटि आयो, त यहाँ 1 टाइम्स आउँछ। त यहाँ ए सिम्पली यहाँ के भइहाल्छ त बी भइहाल्छ होइन। त यस किसिमले चाहिँ यो ग्रुप बनेको छ। त हामी यहाँ के के राख्यौँ त B B D AC, B B D AC.
BBDAC है। त्यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। त्यस्तै 5 नम्बर क्वेसनलाई हेर, अब सबै चाहिँ लास्टमा चाहिँ हामीले फिलअप गर्नुपर्ने छ हैन। अब यसलाई चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 वटा दिएको छ। अब हामी 4 मानेर गर्न सक्छौँ, 16 वा 18 मानेर गर्न सक्छौँ। अब यसमा हामी दोस्रो तरिका लगायौँ, सबभन्दा लार्जेस्ट ग्रुप लिएर भने त्यो तरिका चाहिँ यहाँ के भइहाल्छ त, फेल भइहाल्छ हाम्रो है। त हामी 4 लिएर गरौँ, 1 2 3 4 हैन, यो 4 लिन्छौँ भने हाम्रो यति भइहाल्छ। त यो एमबाट सुरु भयो, तर यो एमबाट सुरु भएको छैन, यो ओबाट सुरु भएर ओमा, त्यसै यसरी चाहिँ यो मिल्दैन। 6बाट लिन्छौँ भने एमबाट सुरु भयो, पीमा, क्यूबाट सुरु हुन्छ, फेरि यो पनि मिलेन है। त्यसरी चाहिँ यो मिलेन। त अन्य चाहिँ तरिका चाहिँ हामी हेर्न सक्छौँ है। अब हेर्नु, यहाँ चाहिँ एमएनओ, एमबाट सुरु भयो, एमबाट एमएनओ, फेरि यहाँ एनबाट सुरु भयो है। यहाँ एमएनओ यो चाहिँ एमबाट सुरु भएको छ, एनओपिक्यू यो एनबाट सुरु भएको छ। र अर्को कुरा एमबाट सुरु भएछ र यहाँ कतिवटा अल्फाबेट आएछन्, 3वटा। एनबाट सुरु भयो 1 2 3 4, यहाँ 4वटा आएको छ। एमएन यो ओबाट सुरु भएको छ, ओबाट, र यहाँ के छ त 5वटा चाहिँ लेटरहरू आएको छ। यसको मतलब एमएनओपी, अब यो चाहिँ पीबाट सुरु हुन्छ र यहाँ यो रुल अनुसार 6वटा चाहिँ लेटरहरू आउँछ, तर यहाँ स्पेसमा चाहिँ 5वटा मात्र दिएको छ, ठिक छ। 5वटा दिएको छ भने हामी अप्सनबाट यहीँ खोज्छौँ, 5वटा नै खोज्छौँ। अब पीबाट सुरु भयो भने पीबाट सुरु भएको यो मात्र एक छ, PQRST यो है, त हाम्रो यो एन्सर चाहिँ भइहाल्छ। त्यस्तै 6 नम्बरमा हेरौँ, यसलाई पहिला हामी काउन्ट गरौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, 18 छ भने अब हाम्रो यो 3 × 6 वा 6 × 3 को फर्ममा हुन्छ। पहिला हामी यो 3 को फर्ममा चेक गरौँ यसलाई, एबिसी हैन। अब यहाँ सीबाट सुरु भयो तर यो बीबाट सुरु भइरहेको छ हैन। अब 1 2 3 यो बाहेक पनि अब अर्को यहाँ हेर्नुहोस्, यो तीनवटालाई यसलाई हामी छोड्यौँ भने यो चाहिँ सीबाट सुरु भइरहेछ, ठिक छ। फेरि चाहिँ 1 2 3, यहाँ 1 2 3 1 2 3 है। अब हेर्नुहोस्, यो सीबाट सुरु भयो, बीमा इन्ड भयो हैन। यो र यो मिलिरहेको छ, सिएबी, लास्टमा यसको एबी छ। त्यस्तै यो फेरि ग्यापिङ हामी छोड्छौँ भने यो र यो चाहिँ मिलिरहेको छ है, यो मिलिरहेको छ। त्यस्तै यो बिए, यहाँ हेर्नुहोस्, यो बी, यो बिचमा ए छ, बिचमा ए छ, यसमा पनि बिचमा ए छ, यहाँ एसी एसी मिलिरहेको छ है, यो मिलिरहेको छ हैन। अर्थात् यो तिन तिनवटामा चाहिँ पहिलो, तेस्रो, पाँचौँ ग्रुप मिलिरहेछ, त्यस्तै दोस्रो, चौथो र छैठौँ ग्रुप मिलिरहेछ। त्यसरी पनि क्वेसन चाहिँ हामीलाई दिन सक्छ है। त पहिला हामी यसलाई कम्प्लिट गरौँ। पहिलो त यहाँ यो सिएबी छ भने हामी यहाँ ए राख्न सक्छौँ है, ए। त हाम्रो सिएबी त यो हाम्रो ग्रुप भइहाल्छ। अब यहाँ के भइहाल्छ त सी भइहाल्छ। त यो हाम्रो कम्प्लिट भयो। अब यसलाई हामी हेरौँ, यो यहाँ एसी छ, यहाँ एसी छ हैन। त हामी यहाँ जब सी राखिदिन्छौँ भने यहाँ पनि एसी भइहाल्छ। त यो बीबाट सुरु भयो, त यहाँ पनि के भयो त हाम्रो बी भइहाल्छ र यो पनि बी भइहाल्छ है। त एक तरिका यो भयो। त्यस्तै हामी 6वटा पनि लिएर हेर्न सक्छौँ हैन। त्यसरी हाम्रो एन्सर के भयो त एसिबी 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 अनि त्यसपछि सिबी है, एसिबी एसिबी सिबी, हाम्रो यो बी नम्बर अप्सन चाहिँ राइट भइहाल्छ है।
र यसलाई हामी 6वटा लिएर हेरौँ त एकचोटि के हुन्छ हैन। यदि हामी 6वटा लिन्छौँ भने 1 2 3 4 5 6, त्यो सीबाट सुरु भयो, यो पनि सीबाट सुरु भयो, ठिक छ। अनि 3 1 2 3, यो 6मा इन्ड भइरहेको छ हैन। यो पनि 6मा इन्ड भइरहेको छ भने यो पनि 6मा के हुन्छ त इन्ड हुन्छ है। त्यस्तै यसको सेकेन्डमा ए छ, यसको पनि सेकेन्डमा ए छ भने यसको सेकेन्डमा ए छ। त यो हाम्रो अब पहिलो ग्रुप चाहिँ पुरा भयो है। त यो ग्रुप कस्तो छ, सिएबिबिएसी हैन। अब सिए यहाँ बिबी हुन्छ, फेरि यहाँ डबल बी छ त डबल बी हैन। त्यस्तै अब यो ग्रुप केबाट सुरु भयो त सीबाट, र एसीको अगाडि के छ त बी छ, त यहाँ हामी बी राख्न सक्छौँ। त यो किसिमले पनि हामी सोल्भ गर्न चाहिँ सक्छौँ है। त्यस्तै अर्को क्वेसन आयो हामीसँग, यसमा हामी लेटर काउन्ट गरौँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20वटा छ। 20वटा छ भने यसलाई हामी 4 5 को 4 इन्टु 5 को फर्ममा चाहिँ हामी यसलाई गर्न सक्छौँ। त हामी पहिला 4वटालाई हेरौँ, 1 2 3 4 है यहाँसम्म, त्यस्तै यहाँ 1 2 3 4 यहाँसम्म, 1 2 3 4 यहाँसम्म, 1 2 3 4 यहाँसम्म, र यो एउटा लास्टमा। अब यो एबाट सुरु भयो, ए अनि यो सीमा इन्ड भयो है, मिलेन। यदि हामी 5वटा लिन्छौँ भने एबाट सुरु हुन्छ, फेरि 1 2 3 4 5, फेरि एबाट सुरु हुन्छ हैन, फेरि 1 2 3 4 5। अब यसलाई हामी पहिला 4वटाबाट हेरौँ, 4वटाले मिल्छ कि मिल्दैन। 4वटाले 1 2 3 4 हैन। अब यहाँ एबिसी हैन, त्यस्तै यहाँ दुईवटा खाली छ, यहाँ हामीलाई थाहा हुँदैन। बिसिडी यो सीबाट सुरु भयो हैन। त्यसरी यो 4वटाले मिलिरहेको छैन। अब 5वटाले हामी जान्छौँ भने, 5वटाले हामी गयौँ भने तपाईँको हाम्रो यो 1 2 3 4 5 यहाँ हुन्छ, त्यस्तै 1 2 3 4 5 यहाँ हुन्छ, त्यस्तै 1 2 3 4 5 यहाँ हुन्छ र यो यहाँ। अब 5वटा ग्रुपमा हामी हेर्छौँ भने एबिसी दुईटा यहाँ खाली छ, यहाँ सबभन्दा बढी कहाँ दिएको छ त्यसलाई हामी हेरौँ पहिला। यहाँ चाहिँ हेरौँ हामी यो एबिसिडी हैन, एबाट सुरु भयो, एबाट सुरु भयो, एबाट सुरु भयो, सबै एबाट सुरु भइरहेको छ। र अर्को कुरा के छ भने यो अप्सनको सबै अप्सनमा चाहिँ ए ए छ भने डेफिनेटली चाहिँ यो पहिलो अप्सन, सबै अप्सनको पहिलो लेटर जुन ए छ त यहाँ चाहिँ स्योरली ए हुन्छ, यो चाहिँ कन्फर्म छ है। अब यहाँ डबल एबिसी हैन, फेरि अब हामी यहाँ डबल एबिसी अनि यहाँ अब अर्को लेटर आउनुपर्छ हैन। त्यस्तै यहाँ फेरि हामी जब डबल ए राख्छौँ भने डबल एबिसी, फेरि यहाँ तेस्रो चौथो मिल्दैन हैन। त डबल ए र डबल एबिसी हैन, डबल एबिसी आयो र बिसी पछि अब हामी यहाँ यदि डी राख्छौँ भने यहाँ हाम्रो ग्रुप के बन्छ त डबल एबिसिडी हैन। त्यस्तै यहाँ अब double ABCD double A फेरि यहाँ डबल सी आइरहेको छ है। त यहाँ डबल सी आयो, यहाँ डबल ए आयो। यहाँ यदि हामी बी राख्छौँ भने यहाँ डबल बी, त अब हेरौँ त डबल ए डबल बी र यहाँ डबल सी आयो, ठिक छ। त यहाँ ए पछि बी छ, ए पछि बी, यहाँ हामी बी राख्न सक्छौँ। र यहाँ चाहिँ हामी यो अब यो ग्रुप चाहिँ सबै ग्रुप एबाट सुरु भइरहेको छ भने यो ए है, यो ए भयो। त एबिसी, त यहाँ डबल ए डबल बी, यहाँ डबल सी आयो, त यहाँ के हुन्छ त डबल डी हुन्छ। त यसरी चाहिँ यो ग्रुपले हामी कम्प्लिट गर्न सक्छौँ। त के के हामी राखौँ यहाँ? ADB ADB BAD BAD हैन। त यो चाहिँ हाम्रो राइट अप्सन चाहिँ भइहाल्छ है। यहाँ ग्रुप कस्तो बन्यो त? डबल ABCD, यहाँ A double B CD, ABC, AB double CD, ABC double D, यसरी चाहिँ यो बन्यो हैन। सबैमा एकै किसिमको रुल चाहिँ लाग्दैन, कुनै कुनै हिसाबले टाइम लिन सक्छ, तर प्र्याक्टिस गर्दै गयो भने हामी छिटो पनि गर्न सक्छौँ है। त्यस्तै 8 नम्बर क्वेसनलाई हामी हेरौँ। यसमा कतिवटा लेटर छ भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 20 हैन। 20वटा छ भने हामी 4 5 को लिन सक्छौँ। अब हामी 1 2 3 4 को लियौँ, 4 4 को लियौँ त हाम्रो यहाँ अब दुईवटा खाली छ। 1 2 3 4 1 2 3 4 1 2 3 4। अब यो सीबाट स्टार्टिङ छ, सेकेन्डमा ए छ, यहाँ सेकेन्डमा के छ त हाम्रो सी छ, त योसँग मिलिरहेको छैन, हुनसक्छ अर्कोसँग मिल्छ। योसँग कम्पेयर गरौँ त हामी यो सेकेन्डमा सी छ, सिबी यहाँ मिल्यो, यसको अगाडि ए छ, त यहाँ हामी ए राख्न सक्छौँ, यहाँ ए भयो। त्यस्तै अब योसँग पनि मिल्न सक्छ, एसी एसी मिलिरहेको छ यहाँ एसी, त यसको मतलब एसिबी छ यहाँ, त यहाँ बी भइहाल्छ। र बी पछि यहाँ डी छ भने यहाँ के भइहाल्छ त हाम्रो डी भइहाल्छ। त अब यो एबिसिडी ए के अरे एसिबिडी, त यहाँ एसिबी यहाँ पनि के भइहाल्छ त हाम्रो डी भइहाल्छ। अब यसलाई हेर, यो मिलिरहेछ कि छैन, यो सिए सिए मिल्यो हैन, अनि बी र यहाँ बी हैन। त अब हामी हेरौँ, मिल्न त मिल्यो तर सेम चाहिँ खाली छ यहाँ। अब चाहिँ यस्तोमा हामीले के गर्नु पर्यो त यो अप्सनलाई हामी हेर्न सक्छौँ, अथवा एसिबिडी हैन, बिडी, अनि यसमा यहाँ हेर्नुहोस् एसी त यहाँ चेन्ज भयो सिए है, त्यसको मतलब यो बिडी छ त यहाँ के भइहाल्छ त हाम्रो डिबी भइहाल्छ है। यो चेन्ज भएको एसी त सिए, त यहाँ बिडी त यहाँ डिबी भइहाल्छ है। त यसरी चाहिँ हामीले के के राख्यौँ त एडिडी डिडिबी एडिडिडिबी, हाम्रो यो सी नम्बर चाहिँ राइट एन्सर भइहाल्छ है। यस किसिमले चाहिँ हामी यो लेटर सिरिजका क्वेसनहरूलाई चाहिँ सोल्भ गर्न सक्छौँ। तपाईँहरूमा केही क्वेसनहरू म प्रस्तुत गरेँ र यसपछिको भिडियोमा यो सिरिज एन्ड सिक्वेन्सको भिडियो म तपाईँहरूमा आज लिएर आउँछु र तपाईँले अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र भिडियो यदि मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र सेयर गर्नुहोला र च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने मिक बिग युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो एउटा फेसबुक पेज पनि छ let's learn math, त्यसलाई पनि तपाईँहरू लाइक गर्न सक्नुहुन्छ। हस्, आजको भिडियोमा यहीँ समाप्त गर्छौँ। धन्यवाद, नमस्कार। अर्को भिडियोमा छिटै भेटौँला।